नमस्कार आदरणीय दर्शक श्रोताहरू, आज हामी एउटै गाउँ एउटै गाविसले चिनिने कोलासदर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ, टोल नम्बर 9 मा निवासी आदरणीय हाम्रो यहाँ चाहिँ बुढो माइला भनेर चिने बुधमान कामी, उहाँ चाहिँ घरमा अचानक ढलेर उहाँको निधन भएको आज जुठो फुकाउने पुण्यतिथिमा हामी यहाँ छरछिमेकी टोल नम्बर 4, टोल नम्बर 3, टोल नम्बर 8 आमाहरू, हाम्रो छिमेकीहरू उहाँको आज जुठो फुकाउने दिनमा आमाहरूले अब उहाँको जुन जोबनमा कमाउने काम गरेर हामीलाई धेरै आवश्यक चिजहरू गरिदिनु भयो, एकदम मिल्ने। आज उहाँको जुठो फुकाउने दिनमा हामी छरछिमेकी गएर उहाँको परिवारलाई सान्त्वना दिनको लागि जाँदैछौँ। हाम्रो बुधमान कामी, बुढो माइला भनेर चिनिने उहाँको आज जुठो फुकाउने दिन भएको हुनाले आज जुठो फुकाउनुको लागि हाम्रो गुरुङहरूको संस्कार अनुसार रक्सी चढाउन जाँदैछौँ। त्यसको भिडियो ल्याउने अनुमति चाहन्छु। यहाँहरूको शुभ दिन। यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। ङ्योसानो यहाँ बुढो माइला पाता थोनामा वा। ती नासर बा, बाणा तोबा।
बाणा तोबा
चाइ के फुदिबा, बेले सोझो, ती मन जुठे फुगिरो, चा लागि ग्यासिमु। ल, धन्यवाद।
धन्यवाद।
ल, दा या न।
ल, या।
आमाहरू अब टोल नम्बर 9 तर्फ जाँदै सिङ्गो भुजुङको नेतृत्व गर्दै आमाहरू उहाँको सन्तप्त परिवारलाई सन्तुष्टि दिनको लागि, सान्त्वना दिनको लागि जाँदै। भुजुङ टोल नम्बर 9 आदरणीय बाबा स्वर्गीय बुधमान कामीको हाम्रो गुरुङ चलन अनुसार पाठ ठोमासी गर्नको लागि आमाहरू टोल नम्बर 9 तर्फ जाँदै स्वर्गीय बुधमान कामी, बुढो माइला भनेर चिनिने उहाँको अचानक आफ्नै आँगनमा ढलेर 1 महिना जतिको उपचारपछि उहाँको मृत्यु भएको थियो। त्यस पश्चात आज शोकमा रहनुभएका उहाँको परिवारको जुठो फुकाउने दिन भएको हुनाले हामी त्यसतर्फ जाँदैछौँ। हामी जान्छौँ यहाँ, यो ठाउँमा जाने हो हामी।
टोल नम्बर 9 जुन। ल, म पनि त्यसतर्फ जाँदैछु। हाम्रो टोल नम्बर 9 आदरणीय बुधमान कामीको आज जुठो फुकाउँदै हुनुहुन्छ। यसमा म पनि उहाँलाई सान्त्वना, उहाँको परिवारलाई सान्त्वना दिनको लागि जाँदैछौँ। ल, सबैको शुभ दिन। खो मथेबा? खो? ल। यबा, त्यो या नौदे। मैन बुढो मैला पहिला ङ्योम बिले केर फेमी त्यही वा। बिले सोझो। दा याबा। नासर बा, छथेबा नासर बा, बिले केर फेबा अझै नाजा गुरु।
ङ्यो नाजा गुरु त दे ङ्यो क्रि दे दे जादा जे छुटै तले वा।
बिले।
ए, फाइगो थुन्दे लला दे लुले बिनि कुइ ब्रिजी मैना।
मार ङे मन्ती।
भने मिरे हो मैना। चा दुकुन याबा ङ्यो।
ल, ल, ल।
ती चुप पुज उजा फुगी भयासे ङिना।
ल, ल, ल। ल, अब नजाने कलामा त्यहाँ सुरु भइसकेछ। ए, अब जाने है, हामी त जाँदै गर्छु है। ओ, हाम्रो जुठो फुकाउने ठाउँमा जाने दाइ, जुठो फुकाउने ठाउँमा। टोल नम्बर 9 यति सुन्दर छ हाम्रो दलित बस्ती यति सुन्दर छ। यो सुन्दरतामा दुःखद घटना हाम्रो बुधमान कामीको आफ्नै आँगनमा ढलेर मृत्यु भएको आज पुण्य जुठो फुकाउने दिनमा जाँदै आमाहरू व्यवस्थित तरिकाको यो हाम्रो भकारो सुधार। बीचबीचमा सोलर लाइटहरू पनि राखिएको छ। यसरी हाम्रो सेफ्टी अप्ठ्यारो ठाउँहरूमा यसरी जाली राख्ने कामहरू पनि भएको छ। उहाँको अरन। किन घाँस काटेर आउनुभएको रहेछ त? ए। यसरी व्यवस्थित ड्रेनेज बनाएको छ। पहिले यहाँ कम्ती फोहोर हुन्थ्यो, अहिले एकदम सफा छ। समयको परिवर्तनसँगै सबै कुरा परिवर्तन हुँदैछ। काम हुँदैछ?
हुँदैछ।
ए, ल। ओ दाइ।
हजुर बाबु।
ए, जुठो फुक्ने काम आउनुभयो?
हजुर।
ए, ल, ल। हजुर। ए, सक्यो?
सक्यो राजु, सक्यो। अब भ्यारे आउनु।
ए, ल, ल। ओ आमा।
हजुर बाबु। नमस्ते अङ्कल।
नमस्ते। ओहो।
हजुर, नमस्ते।
नमस्ते नमस्ते बाबाहरू।
तल गरेर, अलि माथि गर न।
नमस्ते है। अघि नै रक्सी पारिसक्नु भएको रहेछ त। ल। सकियो, लर्बा? ए। चोखो पानी?
अब अहिले चोख्या छ।
ए, ल, ल, ल।
चोख्या छ, छोडिदिने।
सो, सो, सो भन्छ कि हामीले? तपाईँहरू के भन्छ?
त्यही हो।
सो, सो भन्छ? ल, आइपुग्यौँ घर। हजुर। ओ, सोहेल दाइ, नमस्कार। सकियो तलको? दाइ हो कि भाइ हो?
सानोले बाउ हो।
उमेरले तपाईँ चाहिँ? ए, के गर्ने त, बिचरा काल चाहिँ नि आँगनमै आउँदो रहेछ है, कसरी ढल्यो।
सो मैला पो न को थेले मु वा। को ये बुढा भन्दा थेले। कति वर्ष होला?
नमस्कार।
के बर्गा त? एउटै रहेछ नि त, हाम्रो बुढा पनि बाँदर बर्गा त हो। चुरा, तिए एखन र। ए, चुन र। ए। वा, आचोइ।
उहाँ अनि तपाईँहरूभन्दा नि उमेरले सानै हो?
सानै हो।
ए।
सानै हो।
ठिकै नि त, अब काल चाहिँ आँगनमै आउँदो रहेछ है। के गर्ने?
के भन्नु बाबु है?
हुन्थ्यो, गाउनुहुन्थ्यो है। के गर्ने? अब के अरे, कति एक महिना भयो बिमारी भएर?
भयो।
खर्च मात्रै भयो है?
पहरमा कति बस्यो?
खर्च मात्रै भयो।
खर्च मात्रै भयो। अब यो त्यो कति खर्च यो?
अब त्यहीँको डेलिभरी खर्च थियो के अरे बाबु, भोलिपल्ट बिहान पोखरा पुर्‍यायो, एक महिना पोखरै बस्यो।
हजुर, हजुर। कहिले आउनु दाइ? ओ कान्छा दाइ, कस्तो भएको छ अहिले? हजुर। खै दाइ, कस्तो भयो बिचरा? कहाँ अब काल यहीँ आँगनमै आउँदो रहेछ है।
के भन्ने ठाउँ? अकाल कुरा नजिकै अब हुन त कि। मने अब भएन। आधी
तपाईँ कहिले आउनुभयो?
म? असारमा आएको।
ल, भाउजूले पैसा पठाएको छ, पैसा दिन्छु आज है।
ल, ल।
नानी बोलाउनु।
ल, ल।
त्यो पैसा तपाईँको हातमा दिन्छु है।
ल, ल।
कहिले अपरेसन गर्यो?
अब गर्यो नि त कि।
ए, ल, ल, ल।
के अरे, दुई ठाउँमा गरेर घाँटीमा, के अरे, आठवटा टाङ मारेको।
दाइ यहाँ दाइ लडेको चाहिँ यहीँ हो?
यहीँ हो, यहीँ।
बिचरा बेसरी भई के गर्ने, कति उमेरको थियो? कति उमेर?
अब के अरे, 70, 80 पुग्नु त 3 कम थियो।
ए।
दाइको।
ए, तर सोझो थियो मान्छे बिचरा।
म अब 70, म 69 लाग्यो है। दाइ अब 80 पुग्नलाई 3 वर्ष बाँकी थियो।
ल, जुठो फुकाउने काम भइरहेछ है। हो, ज्वाइँ साहब।
यसरी उस गर्ने चलन छ भाइहरूको?
हजुर।
ए, हाम्रो सेउरा जस्तो गर्दो रहेछ है।
एक मानो चामल, 50 रुपियाँ पैसा।
ए, सेउरा के अरे, खराला भन्छ के अरे, त्यसरी कतिजना भाइहरू आयो कि आयो भने त्यो चेक गर्छ क्या हामीले चाहिँ। त्यो यतिजना आयो, यतिजना आएन भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ।
बाहिर यहाँबाट अब बस्दै सरेर जानेहरू पनि आउँछ।
ए, यतिखेर चाहिँ जुटो खुवाउने दिनमा। ए।
सुरुरो थोला थोला सुरुरो किता थोला। आथोले पनि।
छ्यानी आसिका चुन।
संसारै या आक्रो चारे आ तलबा। आयो। चितो बुझेर टिदा आ प्याङा थेले आ।
आफू माथि मात्रै पर्दो जस्तो लाग्छ नि, त्यही भएर पनि अलि संसार हेरेर बुझ्नुपर्छ। संसार भोलिको दुनियाँ हेरेर।
यो सुइबिले आफै यो फुली मुवा बेला छाने या भुतारे वो सिल नपर्दी यो सुइबिले वा। यो उमेरै यो है सारे।
उमेरै यो है।
यो भन्दा चिबा मुला सिल।
नमस्कार बाजे। ए, तपाईँको नाम के रे? अहिले साह्रै बुढो भयो, गाउँको अब उमेरै सबभन्दा ठुलै उहाँ होला। कान सुन्दैन है? कान सुन्छ सुन्न? सुन्छ? ए। ल, खोयो।
थुमा कृति त सुमायो खाना म असैले।
ल, नमस्ते फेरि पनि। हाम्रो बुधबहादुर कामी दाइ चाहिँ यो हातको नसा सुकेर उहाँ केही दाताहरूले सहयोग गरेर चाहिँ अपरेसन गरेर आइसक्नु भएको छ। यो पैसा हाम्रो अस्ट्रेलियामा रहनुभएका आदरणीय भाउजू मिन कुमारी गुरुङको छोरीले पठाउनु भएको पैसा उहाँको चाहिँ आज पोखरामा लगभग 1 महिना बसाएपछि आज गाउँ आउने क्रममा उहाँको हातमा पर्ने गरी दिनु भनेर भनेपछि मैले आज यो नगद रु 10,000 पैसा चाहिँ उहाँको हातमा दिँदैछु। मेरो भाउजू मिन कुमारी गुरुङ पोखरा अनि उहाँको छोरी अस्ट्रेलिया बस्नुहुन्छ, छोरीले पठाउनु भएको 10,000। उहाँको जय जय होस्। अब यो अपरेसन भएर होस्, ल, जम्मै त स्याइ स्याइ ल।
धन्यवाद, धन्यवाद।
स्याइ।
सन्दोक
तरिए, स्याबा तदा आचो।
तरिए, स्याइ हो। जय जय तरिए हो।
यो क्या
स्याइ, स्याइ, त्यसरी आँटिलो होस् है आमा।
यहाँ पैसा त रेडी भयो।
यो टोल टोल के छ, हो, हो है। आमाहरूले पनि जति सहयोग दियो। भाउजूले, उहाँको छोरी चाहिँ अस्ट्रेलियामा छ। छोरी, माइली छोरीले चाहिँ उहाँको अब छोरी जन्मेको खुसियालीमा पठाएको। अस्ति आमालाई दिएको थिएँ, तपाईँ चाहिँ उहाँको हातमा दिनु भनेर फेरि मैले राख्यो, फेरि तपाईँको हातमा दियो है। ल, अब राम्रो होस् है।
प्रशस्त होस् है।
ल, ल।
प्रशस्त होस्।
मन शून्य थियो, बस्यो है। अहिले शून्य बस्यो। अहिले त फेरि म आएको त फेरि 1 महिना भयो। 1 महिनापछि त दाइ फेरि गइहाल्यो, उठेर गइहाल्यो। के गर्ने? के गर्ने? ल, ल, दिदी। दिदी, धन्यवाद।
दाजु गयो भने तपाईँले काम गर्नु,
सेवा गर्नु पर्यो, गाउँको सेवा गर्नु पर्यो। अब भाँडो बनाउने सहेपछि भाँडो पनि बनाउने।
लाग्यो है जान्छ।
ल, ल, दिदी।
ल, सानो टिदो आचो।
ल, दिदी।
से आ वारा रे नि, से आउँछ रे, त्यहाँ नि टिदो।
ल, ल, हुन्छ।
ल, यो या आउँछ रे। ल, ल, ल।
ल, धन्यवाद हो दिदी।
ल, ल।
तपाईँहरूले राम्रो आशिष लागोस्।
ल, ल।